के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ बसाइमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ, दिनैभरि नेपाली हिपहपमा र साताभरि नेपाली हिपहपमा के भयो भनेर जान्न चाहनुहुन्छ भने अपडेट विथ सजिनको युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् भन्दै आजको न्युज न्यू रिलिजबाट चाहिँ उठाउन चाहन्छु। योभन्दा अगाडि DP9 x rich समिटलाई चाहिँ हामीले ग्याङ्स्टर भाइबमा सुनिसकेका छौँ। यो पालि सोही ऱ्यापरहरूको कोलाबोरेसन भएको छ। यो पालि हामीले फरक भाइबमा चाहिँ दुवै ऱ्यापरहरू प्रस्तुत भएको देखेका छौँ। मराठी भाइब रहेको सङको टाइटल गएर चेक गर्न सक्नुहुनेछ। DP9को युट्युब च्यानलबाट सार्वजनिक भएको थियो।
ल दाजु र भाइको मराठी भाइब, ड्रिप नि लुङ्गी देखेछ नाइस, जस्तै पुष्पा भाउमा फायर, कसैको अगाडि झुकेका नै। ल दाजु र भाइको मराठी भाइब, ड्रिप नि लुङ्गी देखेछ नाइस, जस्तै।
त्यसै गरी न्यू रिलिजकै कुराकानी गर्नुपर्दा बिग कोलाबोरेसनमा कोही ऱ्यापरहरू एक्टिभ हुनुहुन्छ भने त्यो ऱ्यापरहरूको नाम हो एजेक्स, रेक्स, WLF, कुश र मोक्ष।
सिचुएसन हार्ड, लाइफ अति गिद्दी छ। दसैँ आयो भन्दैमा दसैँ बिर्सिन्न, प्लेन चढे भन्दैमा बसलाई बिर्सिन्न।
यिनै ऱ्यापरहरूको कोलाबोरेसनमा बिर्सिन सङको चाहिँ म्युजिक भिडियो आउट भएको छ। आज एजेक्सको बर्थडे पनि थियो। एजेक्सलाई हाम्रो तर्फबाट ह्याप्पी बर्थडे।
थरी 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 बाइक देखे तर हन्डा बिर्सिन्न। प्रहरी मेरो साथी तर म डन्डा बिर्सिन्न। हिजो राति मैले हेनिस।
अब कुरा उठाउन चाहन्छु झापाली इज सम्बन्धी। झापाली इज चाहिँ केही दिन यतादेखि युट्युबमा चाहिँ लाइभ आइरहनु भएको छ। 2 दिन अगाडि पनि उहाँ युट्युबमा लाइभ आउनु भएको थियो। उहाँले दिएको अभिव्यक्ति चाहिँ अहिले सामाजिक सञ्जालमा भाइरल बनिरहँदा आज पनि लाइभ आउनु भएको थियो। आजको लाइभको विषयलाई म एकछिन पछाडि जोड्नेछु। अस्तिको लाइभमा चाहिँ कुरा भएको थियो कि कसैले सोध्नु भएको थियो, पूर्ण राईसँगको कोलाबोरेसन कहिले आउँछ? उहाँको जवाफ यस्तो थियो।
मैले गानामा माइन्ड चेन्ज गरेर म अब गाउँछु भनेर मैले फेरि उ त्यो गरेँ भने लाइक फिचर गर्ने मेरो लिस्ट भनेको कि म मेरो भाइसँग गर्छु होइन, या मैले जोसँग गरेको छु, मैले एकजना गरेँ नवाजसँग गरेको छु, म त्यो बाहेक अरू सायदै कोहीसँग गर्छु जस्तो लाग्यो। पूर्ण राई एउटा आफ्नो ठाउँमा छ, ऊ त सबैलाई थाहा छ, उसले के गर्छ त्यो पनि उसको ठाउँमा छ। उसले भोलिको दिन गर्दिनँ भने म केही छैन मनमा, केही छैन, केही छैन। उठ्ने बित्तिकै हल्का हुनु पऱ्यो क्या, भारी बोकेर हिँड्ने कामै छैन कसैप्रति।
यो जवाफ आइसके पछाडि पूर्ण राई समक्ष यो भिडियो पुगिरहँदा र देखिरहँदा पूर्ण राईको तर्फबाट फेरि पनि रिप्लाई आएको छ। के भन्नुभएको छ उहाँले हेर्न सक्नुहुनेछ। यो कोलाबोरेसन छिटै नै आओस्, हामी पनि हतारमा छौँ यो कोलाबोरेसन सुन्नको लागि।
हेलो एभ्रिवान, आज चाहिँ एउटा सानो अनाउन्समेन्ट लिएर आएको छु। सो आज चाहिँ बिहान हाम्रो झापालिस दाई लाइभ आउनु भएको थियो। अनि त्यो लाइभमा चाहिँ सबैजनाले दाई पूर्ण राईसँग त्यो गीत कहिले आउँछ, कोलाबोरेसन कहिले आउँछ भनेर यति धेरै क्वेसन आइरहेको थियो क्या। अनि कुरा चाहिँ के हो भने खास दाइले होइन, हामीले चाहिँ गीत दाइलाई पठाएकै छैनौँ क्या। अनि हामीले गीत पठाइसकेपछि दाइले आफ्नो ऱ्यापको भर्स हाल्ने हो। सो हामी चाहिँ अलिक ढिलो भइरहेछौँ। अनि दाइले पनि पर्खिरहनु भएको छ, भाइहरूले कहिले पठाउँछ अनि चाहिँ दाइले गर्ने हो क्या। त्यही भएर अलिकति हामी चाहिँ ढिलो भइरहेछौँ यताउता भागदौड भएर। सो तर अब त्यो गीत चाहिँ अब यो 2026मा चाहिँ जसरी भए पनि सक्ने भन्ने प्लान हो। अनि दाइ पनि अब रेडी नै हुनुहुन्छ, दाइले पनि गर्छु नै भनिरहनु भएको छ। सो हामी चाहिँ अलिकति ढिलो भइरहेछौँ। अनि लाइभमा यति धेरै म्यासेज, यति धेरै त्यो क्वेसन सोधेको देखेर चाहिँ यो चाहिँ म क्लियर आउट गरिदिइहालौँ भनेर सानो म्यासेज, सानो इन्फर्मेसन। Thank you everyone.
आजको लाइभमा कुरा उठाउनु भएको छ भ्योमा सम्बन्धी। भ्योमाको विषयमा कसरी कुरा उठेको छ भने चुनाव सम्बन्धी गीत निकाल्नु पर्यो दाई भनिरहँदा मैले होइन भ्योमाले हो चुनाव सम्बन्धी गीत निकाल्ने, फाइटरको लागि गीत निकाल्ने, डिस गर्ने ऱ्यापरहरूको लागि डिस रिप्लाई गर्ने जस्तो कुरा गर्नुभएको छ। के भन्नुभएको छ भ्योमाको लागि अबको क्रममा हेर्न सक्नुहुनेछ।
दाइ इलेक्सन सङ निकाल्नु पर्यो, म केही सङ निकाल्नु, त्यस्तो इलेक्सन सङ तिमीहरूलाई के के मान्छेले कुटेको सङ, ए योदेखि यो सङ त्यस्तो चाहिएछ भने त्यो भ्योमाले सबैको लागि इच्छा पुरा गरिदिइसकेको छ। ऊ कि त्यस्तो केही बाँकी राख्दैन। तँलाई साह्रो गु आयो उसले लेखिदिन्छ, तँलाई गिलो गु आयो उसले लेखिदिन्छ, बालन उठ्यो उसले लेखिदिन्छ, नवाजलाई के भयो उसले लेखिदिन्छ, उसलाई के भयो उसले लेखिदिन्छ, बक्सिङ त्यो हाम्रो को थियो अरे नामै बिर्सेँ मैले, जितो उसले लेखिदिन्छ। तर फेरि भ्योमाले नराम्रो भन्नु खोजेको होइन नि, मान्छे एकदम राम्रो छ। म कहिले केही त्यस्तो छैन ऊप्रति। सो गानाहरू मैले एक दुई सुनेँ, मैले त्यो ढाका धोती कि के फर्स्ट टाइम सुनेको थिएँ है, युनिक छ भनेर राम्रो लागेको थियो। तर त्यति बेला उसलाई मैले मेन क्यारेक्टर पाराले हेरिनँ। त्यो अर्को पनि जो थियो त्यो को को थियो, D2 D5 D6 के थियो हो, उनीहरूलाई दुईजना मैले एउटै पाराले हेरेँ।
तर पछि पछि उसले गीत निकाल्दै गयो होइन, अनि ए मान्छे अनि कता कता के के बोलेको हेरेको, ए मान्छे त जेन्युन रहेछ त, राम्रो रहेछ त भन्ने खालको फिल भएको हो। तर उसले त्यस्तो चाहिँ फेरि केही बाँकी राखेको छैन। तँलाई गिलोको आयो उसले लेखिदिइसकेको हुन्छ गाना, तँलाई साह्रो आयो उसले लेखिदिइसकेको हुन्छ गाना, त्यहाँ को रविन्द्र धान त्यो को बक्सिङ आयो उसले गाना लेखिसक्यो, बालेन उठ्यो झापा पाँचबाट झापा पाँच उसको गाना आइसक्यो, त्यो रेडी हो क्या, ऊ रेडी हो। त्यो चाहिँ उतै भयो, यता होइन।
अब चाहिँ भने पहिलोचोटि यो ऱ्यापरलाई चाहिँ मेरो न्युजमा कभर गर्दैछु। अहिलेको अवस्थालाई मध्यनजर गर्दै, यानि कि चुनावी अवस्थालाई मध्यनजर गर्दै रवि लामिछाने बालेन शाहलाई चाहिँ सपोर्ट गर्दै के के हुन्छ हाम्रो देशमा भनेर डिबिएनले म्युजिक भिडियो सार्वजनिक गर्नुभएको छ। देशको परिस्थितिलाई बुझेर चाहिँ उहाँले म्युजिक भिडियोमा आफ्नो लिरिक्सहरू हटाउनु भएको छ। तपाईँलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ।
हाम्रो देशमा सबको खराब चाल छ हाम्रो देशमा, राम्रो गर्न खोज्नेहरू परिरहेछन् ठेसमा, कानुन मिच्ने सबै सरकारी रेखदेखमा, देश जोगाउने रविमा।
अब चाहिँ भने सक्सेस सम्बन्धी कुराकानी गर्न चाहन्छु। लाउरे दाईको युट्युब च्यानलमा चाहिँ 10 लाख सब्सक्राइबर हिट भएको कुरा तपाईँहरूलाई जानकारी गराएको थियो भने गोल्डन प्ले बटन पनि पाइसक्नु भएको छ। लाउरे दाईले खुसी पनि व्यक्त गरिसक्नु भएको छ। फेरि पनि लाउरे दाईलाई कङ्ग्रेचुलेसन भन्दै अर्को खुसीको खबर के रहेको छ भने दोङको युट्युब च्यानलमा पनि 6 लाख सब्सक्राइबर हिट भएको छ भने 10 लाख सब्सक्राइबरको नजिकमा बालेन शाह दाईको युट्युब च्यानल पनि अग्रपंक्तिमा रहेको छ भने 555 दाईको युट्युब च्यानल पनि 10 लाख सब्सक्राइबरको नजिक पछ्याइरहेको छ। कसको छिटो पुग्छ म तपाईँहरूलाई जानकारी गराउँदैछु। आजको लागि अपडेटहरू यति नै। भोलि फेरि नेपाली हिपहप सम्बन्धी अपडेट लिएर उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हस्त नमस्ते, जय हिपहप।